पछिल्लो 23 दिनको अवधिमा अमेरिकाले 20 नेपालीलाई फर्काइदिएको छ। डोनाल्ड ट्रम्पले अमेरिकाको सत्ता सम्हालेको दिन 20 जनवरी माघ 7 गतेदेखि फेब्रुअरी 11 माघ 29 गतेको बीचमा 20 जना नेपालीहरूलाई डिपोर्ट भएको अध्यागमन कार्यालयको तथ्याङ्क छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
ट्रम्पले सत्ता सम्हालेकै दिन अवैध आप्रवासीहरूलाई स्वदेश फर्काउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूचीमा 1365 जना नेपालीहरू अवैध रूपमा अमेरिका बस्दै आएको विवरण सार्वजनिक भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयकी प्रवक्ता सीता परियारका अनुसार 20 जनवरीदेखि 11 फेब्रुअरीको बीचमा एक महिला र 19 पुरुष गरी जम्मा 20 जना नेपालीहरूलाई अमेरिकाले स्वदेश फर्काइसकेको छ। उनका अनुसार अमेरिकाको अध्यागमन कार्यालयले पठाएको पत्रमा बिना भिसा यात्रा गरेको र गलत नियतका साथ बसोबास गरेकाले उनीहरूलाई फर्काइएको बेहोरा उल्लेख छ। ट्रम्पले आप्रवासीहरूमाथि कडाई गर्ने नीति लिएका छन्। सोही नीति अनुसार अमेरिकाले 14 लाख आप्रवासीलाई देश निकाला गर्नेछ। अहिले विभिन्न देशका नागरिकहरूलाई विमान नै चढाएर फर्काइरहेको छ। भारत, मेक्सिको लगायत देशका नागरिकहरूलाई हतकडी समेत लगाएर फर्काइएका समाचार सार्वजनिक भएका थिए।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।